दर्शन नमस्कार सेवा सम्पूर्ण प्रिय मित्रहरूमा म बेस दुमिराईको हार्दिक स्वागत, न्यानो अभिवादन छ यो जाडोमा पनि। आजको भिडियो चाहिँ धरानदेखि काठमाडौँ राजधानीसम्मको हुनेछ र अर्को एपिसोड फेरि काठमाडौँदेखि दोहा कतारसम्मको भिडियो बनाउनेछु र के के बाटोमा गतिविधिहरू भयो र यो घरबाट बिदाई हुने क्रममा धरानदेखि काठमाडौँसम्मको भिडियोहरू चाहिँ म अपलोड गर्नेछु। कृपया हेरेर मनोरञ्जन लिनुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला है मित्रहरू। यहाँ चाहिँ बिदाई दिने क्रममा आज साइत गर्दै हुनुहुन्छ बाबाले चाहिँ दाहिने हातमा फुल लिएर यहाँ चाहिँ बिदाई गर्दै हुनुहुन्छ, आशीर्वाद दिँदै हुनुहुन्छ मलाई। र यहाँ खादा पनि लगाइदिनु भएको छ कान्छी सालीले। म यो झोला सोला बोकेर परदेशिने क्रममा छु म मित्रहरू। बाटोमा केही नहोस्, ठेस नलागोस्, राम्रोसँग शुभयात्रा होस् भनी बाबाले चाहिँ आशीर्वाद दिँदै हुनुहुन्छ। यहाँ कान्छी सालीले धेरै माया गरेर हक गर्नुभएको छ। मेरो उकाली होस् या ओह्राली होस्, बिचमा ससुराली होस्, काली होस् या गोरी होस्, ससुरालीमा एउटा साली होस् भन्ने एउटा उक्ति एकदम राम्रोसँग म्याच खान्छ। प्रिय मित्र, यहाँ मेरो गृहमन्त्रीजी हुनुहुन्छ। मलाई बिदाई गर्ने क्रममा भानुचोकसम्म चाहिँ साथ दिन आउनु भएको छ। नानी पनि मलाई बिदाई गर्नु पुऱ्याउनु आउनु भएको छ।
तिमीहरू पनि पिसाब गुन्ने जति मास्क लगाएको खोलिदिनु।
मेरो गृहमन्त्री मास्क लाएर लाजले हो कि घिनले हो को नि है। अब यहाँबाट म काठमाडौँको भिडियो बनाउँछु, त्यहाँबाट उता पुगेपछि सबै जोडेर एकमुष्ट म अहिले चाहिँ म लाउँदिनँ, एकमुष्ट लाउँछु है कान्छी।
ल यहाँ फुलेको हेर भेना।
ल ल, कान्छी नानीको पनि प्रगति हुँदैछ।
यहाँ आँखा फुलेर
कुन चाहिँ देब्रे?
कस्तो प्रगति हौ, कस्तो प्रगति हुँदैछ
छोरी मान्छेको देब्रे राम्रो है, प्रगति उन्नति हुनेवाला छ।
मेरो।
आशीर्वाद छ, केही होला जस्तो छ।
त्यो कुरा त मन नलागेको टाउको भइगयो मेना।
यो कविता मिलेन है। यो धरान बजार भानुचोक मुटु है। यता घन्टाघर छ, हेर्नुहोस् यो घन्टाघर, यताको यो पिपलको बोट, यो बर पिपलको बोट। यो म 2042 सालमा आउँदाखेरि यो बर पिपल जस्ताको तस्तै छ। यसको मुनि छाप्रे होटलहरू थियो, अहिले चाहिँ धेरै चेन्ज भएको अवस्था। यो पहिले रिक्साहरू थियो, यहाँ विक्रम टेम्पोहरू थियो, अहिले यो अहिले अटो र धुवाँ कम आउने अटो र सफारीहरू मात्रै छ। चिरञ्जीवी यातायात पनि आइपुग्यो। अब म केही छिनमा बस चढ्नेछु मित्रहरू। यो धरानको भानुचोक है, मुटु धरानको केन्द्र। यो चाहिँ भानुचोकको केन्द्रमा रहेको यो क्याफेमा चिया खाँदैछौँ हामी, चिया कफी पिउँदैछौँ, मिठो स्वादिलो चिया। मन्त्रीज्यू कान्छी स्याली
गृहमन्त्री साली रुन थाल्यो।
कान्छी रोएर चक्र गृहमन्त्री त हेलो 5 तारिक होइन भन्नु।
लु राम्रो जानु। साले ओइ
मास्क ल ल कान्छी ल है, गाडी चढ्यो है गाडी।
ल ल जानु है अब।
ल है, काठमाडौँ जाने बस रेडी भइसकेको अवस्था छ जाने तर्खरमा। ल ल ल ल, यहाँ चाहिँ दृश्यमा देख्दै हुनुहुन्छ मेरो प्यारो कान्छी साली र मेरो गृहमन्त्री मलाई बिदाई गरेर फर्किँदै पछाडि फर्किँदै हेर्दै अगाडि बढ्दै हुनुहुन्छ। हामी अगाडि लागिसकेका छौँ। काठमाडौँ आउने गाडी यो चाहिँ तिनकुनेतर्फ हाँकिँदैछ गाडी बिस्तारी बिस्तारी। ल हेर्नुहोस्, यो पूर्वतर्फको देब्रेतर्फको यो दृश्य हो। मोटरसाइकल स्कुटीहरू यो बिजनेसको लागि अगाडि राखिएको छ, सोको लागि। यो धरान बजारको दृश्य, यो रोड, यो चाहिँ दक्षिण इटरीतर्फ ठोकिन्छ। त्यहाँबाट चाहिँ हामी इटरी आइपुगेर चाहिँ दाहिनेतर्फ मोडेर काठमाडौँको लागि त्यहाँ इटरी बस पार्कमा एकछिन उभिनेछौँ। यो दृश्य हेर्नुहोला मित्रहरू, तिनकुने आइपुग्नै लागेको अवस्था छ। यो पेट्रोल पम्पनिर आइपुग्यौँ। अब यो के भन्छ पेट्रोल पम्प, यहाँ धरानको भोटेपुल स्थितको पेट्रोल पम्प। अब हामी अगाडि बढ्दैछौँ।
निरन्तर अगाडि बढ्दैछ गाडी। बेलुका यो 4:30 बजेको गाडी हो काठमाडौँ आउने। र मित्रहरू, धरान बजार के कति सफा चौट छ। हर्क साम्पाङ मेयरज्यूको पहलमा चाहिँ यहाँ एकदम सफा सुग्घर, यो कागजको एक टुक्रा, न्यापकिनको टुक्रा, बोतल, कुनै पनि फोहोरको टुक्राहरू पनि देख्न पाइँदैन। यहाँ कति सफा सुग्घर छ। रोडहरू पनि एकदम राम्रो छ। रोडको दायाँ बायाँ जङ्गलै जङ्गल, हरियो जङ्गल छ। यहाँको सडक पनि भर्खरै मात्र 6-7 महिना अगाडि निर्माण भएको हो। यो सिल्क रोड धनकुटा र धरान धनकुटा हुँदै इटहरी, इटहरी हुँदै दक्षिणतर्फ विराटनगर जाने यो रोड पूर्व पश्चिम काँकरभिट्टा र पूर्व काँकरभिट्टा र पश्चिम महाकालीसम्म पुग्ने रोड हो यो।
आइपुग्यो है मित्रहरू, इम्पेरियल बेङ्केट भन्ने ठाउँमा आइपुग्यौँ।
र अहिले यो रोड चाहिँ अत्यन्तै राम्रो सुन्दर छ। हामी अहिले कहाँनिर आइपुग्यौँ भने चाइनिज जो हो मित्रहरू, हामी चाहिँ आइपुग्यौँ तरहरा आइपुगेछौँ। तरहरा यो इटहरी उपमहानगरपालिकाको वार्ड नम्बर 20 मा पर्दछ। अहिले यो फार्म हाउस काटिसकेको छौँ।
इटहरी बस पार्क आउन लाग्यो है मित्रहरू, गति सीमित इटहरीको बस पार्क।
अब हलगडा आइपुगेछौँ मित्रहरू। अब हलगडा पछि केही मिटरको दूरीमा इटहरी आइपुग्नेछौँ साथीहरू।
हेर्नु यहाँ नयाँ नयाँ ठुलो बिल्डिङ बन्दै रहेछ। यो सबै नाइट बस काठमाडौँ जाने मित्रहरू, यो बस पार्क है, बस पार्क।
ल हेर्नुहोला यो दृश्य नेपालको डेभलप भएकै छ, राम्रै छ। अहिले मौसम पनि एकदम राम्रो छ। मङ्सिरको 21 गते म लागेको छु है मित्रहरू। ल मित्रहरू, भर्खर इटहरीको बसबाट आइपुगेको छ।
इटहरीको बस पार्क, पूर्व इटहरीको दक्षिण साइडमा यो बस पार्क छ है मित्रहरू। हेर्नुहोस्, मकै पोलिरहेछ, भक्का बनाइरहेछन्, चटपटे बेचिरहेछन् मित्रहरू। बर्मजिया सप्तरी भन्ने ठाउँमा आइपुगेको छौँ। बर्मजिया सप्तरी भन्ने पुरानो बुढो बाजेको पेडा भण्डार भन्नेमा आइपुगेको छौँ है, कोसीपारी। मित्रहरू, सप्तरी जिल्ला आइपुगेछौँ। 10 बजेर 15 मिनटमा यो ललगढ धनुषा खाना खाने ठाउँ। ज्योति गेस्ट हाउसमा आइपुगेको छु, तिलगङ्गाको 5 नम्बर गल्लीमा, शम्भु मार्ग। विष्णु दाजुको घर ललितपुरको ठेचा भन्नेमा पुगेर भाउजूसँग भेटेर फर्केको अवस्था।
यो दृश्य चाहिँ ललितपुरको ठेचा भन्ने क्षेत्र पर्छ है मित्रहरू।
ज्योति गेस्ट हाउसको रुम नम्बर 103 मा छु म अहिले। यो सिनामङ्गलको शम्भु मार्ग 5 नम्बर मार्गमा पर्छ, गल्ली नम्बर 5। ल यस्तो छ यो रुम मित्रहरू। यहाँ यस्तो रुम छ, 3टा बेड छ एउटा रुममा। यता यो toilet bathroom, attach toilet bathroom पनि छ। यस्तो छ बेडहरू भाइ साथीभाइ हो। यहाँ यस्तो छ बेडहरू। भान्सा खाने बेला भयो, सुरुवात भान्सा सुरु भएको छ। ज्योति गेस्ट हाउसमा छु म मित्रहरू। आकर्षक भोजन छ है, मिल्छ है साथीहरू, यहाँ आउनुहोला साथीहरू। बिहान 4 बजीदेखि लागेको लाइन, जाडोमा, काठमाडौँको जाडोमा पासपोर्ट बनाउने ठाउँमा हामी छौँ। राजधानी विभाग लाइन दह्रो छ है, लाइन पासपोर्ट बनाउनेहरूको भिड हेर्नुहोला। बिहानदेखि नै 4-5 बजीदेखि यहाँ लाइन लागेको, 9 बजे खुल्दो रहेछ अहिले यो परराष्ट्र मन्त्रालयमा पासपोर्ट बनाउनेहरूको भिड। ताती ताती छ है मित्रहरू। आमामामा साह्रो भिड छ है यहाँ आज मन्त्रालयको अगाडि, शिक्षा मन्त्रालयको अगाडि यस्तो भिड छ। ल हेर्नुहोस् त, यस्तो भिड छ। गुप्तेश्वर महादेव मन्दिरमा छौँ, त्रिपुरेश्वरमा, यो परराष्ट्र मन्त्रालयको सामुन्ने। अब यहाँ पासपोर्ट बनाउने ठाउँ पनि हो र यहाँ टाइम पासको लागि सानो तिनो मन्दिर पनि रहेछ। यो मन्दिरै मन्दिरको राजधानी देश भनेर पनि चिनिन्छ हाम्रो काठमाडौँलाई, हाम्रो यो नेपाललाई। त्यही भएर चाहिँ म यहाँ यसो हल्का यो देश परदेशको चौतारी च्यानलमा तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। म भ्लगर पनि हो र कतारको 72 तला, कतारको सबभन्दा अग्लो भनेको 72 तला लुसेल टावरमा पनि मेरो हामीले काम गरेको रेकर्डहरू छ, युट्युबमा आउँछ सर्च गरौँ भने। र सरको चितवन घर, पुरा नाम के हो भन्नुहोस् न सर?
विनोद रम्तेल।
विनोद रम्तेल हुनुहुन्छ। उहाँ साउदी अरब रियादमा कार्यरत हुनुहुन्छ विगत 12-13 वर्षदेखि र यहाँ पासपोर्ट ई पासपोर्ट रिन्यू गर्न आउनु भएको छ र आज निस्किन्छ होला र आज घर सकुशल जानुहुन्छ भन्ने उहाँलाई शुभकामना छ।
सँगै भेट भयो।
शुभ यात्रा है सरलाई, तपाईँको काम चाँडै मिलोस्।
तपाईँलाई तपाईँ पनि
अब्दुल्ला जस्तै हुनुहुन्छ, मोहम्मद Abdullah
सेम टु you. यदि आउनु, म तपाईँ खिचिदिन्छु।
रम्तेल सर हुनुहुन्छ चितवनबाट है, चितवन महानगरपालिकाबाट। नमस्कार, म कतारबाट।
सलाम।
सलाम अलैकुम। वालेकुम सलाम। केफल हल सदिक कुल्लु जेन मजबुत मिया मिया कैस या खम्सा मिया दाम कबीर दुब्बा लेसकी लहम खपुस कतारी अरबी खपुस साउदी अरेबिया खपुस अकिल आधा मजबुत गवे इन्त गवे आसाद सेमसेम सिंह जस्तै बलियो उहाँ सकलको हुनुहुन्छ।
كله كويس، كله زين. 500. كله نعم.
आसाद भन्छ अरबीमा सिंहलाई। मिया मिया भनेको 100% मजबुत स्वास्थ्य हुनुहुन्छ उहाँ र उहाँ चाहिँ सेक्युरिटी गार्ड हुनुहुँदो रहेछ र उहाँले पनि हेर्नुहुन्छ।
आज दाजुसँग भेट भयो, रमाइलो लाग्यो।
हेर्नुहोस् तपाईँ मेरो च्यानल है, देश परदेशको चौतारीमा सर्च गर्नुहोस्, युट्युबमा जानुहोस्, हेर्नुहोला। उहाँ सरलाई पनि अब शुभयात्राको कामना छ, उहाँको काम छिट्टै मिलोस् भन्ने आशा छ हामीले।
दाजुलाई शुभयात्रा, राम्रोसँग जानु होला।
हवस्, धन्यवाद, धन्यवाद हजुर।
कतार पुगेपछि पनि यसो हजुरको युट्युब हेरौँला है।
कमेन्ट मार्नु होला तपाईँले है मेरो च्यानलमा।
ल, धन्यवाद।
मेरो साथीहरू थुप्रै छन्, 2200 जना क्रस छ है मेरो सब्सक्राइबरहरू।
ए ल ल, हस्, धन्यवाद।
चितवनको भाइहरू, माडीको भाइहरू पनि थुप्रै छन् मेरो साथीहरू उहाँहरू।
हस्।
प्रिय मित्रहरू, आजलाई भिडियो यतिमै समाप्त गर्न चाहन्छु। भिडियो लामो हुनसक्छ, क्षमा चाहन्छु र लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला है मित्रहरू, जोडिँदै गर्नुहोला, अगाडि बढाउँदै गर्नुहोला है मित्रहरू।